अरे हो, अरे हेर्दै जा, हेर्दै जा, म तँलाई के गर्छु। ए, राम्रोसँग मैले भनेको मान्छस् भने मान, नत्र भने शङ्कर हो मेरो नाम। साथीभाइको लागि हात सलाम छ, दुश्मनको लागि हात फलाम छ, याद गर।
राजसभाले यसरी भनेपछि सुनिल थापा,
हेर्दै जा, के गर्छस् तैँले, याद गर शङ्करे, राते काइला भन्छ मलाई, तैँले केही पनि नाप्न सक्दैनस्, मलाई थोती हाँसेको र पोथी बासेको पटक्कै मन पर्दैन।
फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई
भनेर उहाँले यसरी गाउनुहुन्छ।
नदी भन्छ बगिरहँ, सृष्टि भन्छ चलिरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई।
मलाई के लाग्छ भने म जुन बेला चाहिँ बाथरुममा चिप्लेर मरेको थिएँ, बाथरुममा चिप्लेर चाहिँ म देश र जनताको लागि मरेको हो। हाम्रा अन्य साथीहरू पनि हुनुहुन्छ, हेर्नुहोस्, अन्य साथीहरू चाहिँ कहिले आउनुहुन्छ, ढिला गर्नुहुन्छ, चाहे छिटो गर्नुहुन्छ, उहाँलाई पनि म welcome गर्न चाहन्छु। स्वर्गमा मैले ग्रान्ड पार्टी गर्ने आयोजना गरिरहेको छु।
वास्तवमा भन्ने हो भनेदेखि वाम गठबन्धन भनेको वाम गठबन्धन हो। अब वाम गठबन्धनले स्थायी सरकार बनाएर वाम गठबन्धनले 5 वर्ष सरकार चलाएर देश विकास गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
भनेपछि चाहिँ शेरबहादुर देउवा,
बलहलाई ए बाबा चलाउनुहोस्, अब 7-8 पटक प्रधानमन्त्री हुन्छु भनेको थिएँ, भलहलाई भइहाल्यो, भलहलाई सक्यो। ए बाबा काङ्ग्रेसमा मैले त जितेँ, रामचन्द्रजी पनि भलहलाई पल्टिनु भयो, रामशरणजी पनि पल्टिनु भयो, भलहलाई जित्ने मान्छे पल्टेपछि भलहलाई मैले के गरौँ? ए बाबा मैले एक्लै ठानेको थिएँ काङ्ग्रेस, भलहलाई सक्यो, अब भलहलाई के गर्नु? तर केही छैन, हतार नहुनुहोस्, 5 वर्ष पछाडि हामी फेरि पनि जन्मिन्छौँ भलहलाई। अरे भाई साहब, खाली पेट मेरे दिमाग के बत्ती नहीं चलती, कुछ सोचो और गरम गरम समोसे लेके आओ, मैं ये नेपाल आजा चैनल को सब्सक्राइब करूंगा
भनेर उसले त्यसो भनेपछि,
अरे मोटू, तू गरम गरम समोसे खाओ और नेपाल आजा टीवी को सब्सक्राइब करो।
उसले यसो भन्छ। अनि त्यो पछाडि जनले भन्छ,
तू कविते को छोड़ो, मोटू पतलू के ढूंढने शुरू करो, कौन बनेगा डन, जन बनेगा डन, जन का रोकेगा कौन, आ आ आ
गरेर उसले यसरी भन्छ। अनि त्योभन्दा पछाडि चाहिँ चिङ्गम,
अरे अयम्मा मोटू पतलू मैं तुम दोनों को नहीं छोड़ूंगा, कभी नहीं छोड़ूंगा, मैं आ रहा हूँ। अयम्मा, अरे तू दोनों में।
उसले चाहिँ जुन चिङ्गमले चाहिँ यसरी भन्छ। त्योभन्दा पछाडि चाहिँ घसिटा राम चाहिँ,
उडी बाबा 20 साल के तजुर्बा में नेपाल आज जैसा च्यानल कभी नहीं देखा।
सिधा कुरा जनतासँगमा तपाईँहरू हुनुहुन्छ यतिखेर। अहिले हामी सम्बन्धित क्षेत्रतर्फ अगाडि बढिरहेका छौँ। सिधा कुरा जनतासँगले जनताका घटना विचारसँग सम्बन्धित रहेका समस्याहरूलाई उजागर गर्छ। यदि तपाईँका क्षेत्रमा पनि त्यस्ता समस्याहरू छन् भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ।
वाक्क मुख हान्नु जस्तो अनि कति लहर लहर गरेर हिँड्छस् त, दुवा तिर्कीलाई त लड्ने गरी पराङ्ग दिन्छु भने थाहा पाउँछस्। खुरुक्क नै लहर लहर गर्न छोडेर चाहिँ नि त त्यो नेपाल आज भन्ने टिभी आएर छ, त्यहाँको भिडियो हेरेर सब्सक्राइब भन्ने बटनमा ठ्याक्कै ठोकिदिनु पर्छ, होइन भनेदेखि त फेरि म लडाइदिन्छु।
जित्दै मर्छ, खान नपाए मर्छ होइन। आजभोलि त यो युट्युब च्यानल पनि कति धेरै आएको गाँठे चिन्नै पो गाह्रो भयो त। अब अरू कुरा चिने पनि नचिने पनि यो नेपाल आज भन्नेलाई चाहिँ सबैले चिन्नु होला नि।
मलाई बडो ताजुक लाग्छ यो नेपाल आज भन्ने च्यानलमा चाहिँ नि यसरी बोलिरहन पाउँदाखेरि बडो अचम्म लागेर आउँछ। किन भन्दाखेरिमा यस्तो राम्रो राम्रो चाहिँ नि उहाँहरूले भिडियो हाल्नुहुन्छ कि हेरिरहँ जस्तो। मैले चाहिँ आफ्नो कामै छोडेर पनि भिडियो हेर्न थालेर एकदमै राम्रो भइरहेछ भिडियो, एकदम चाहिँ नि ताजुक लाग्दो भिडियोहरू आइरहेछ। त्यही भएर चाहिँ नि यसलाई सब्सक्राइब चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुराहरूमा तपाईँले पनि विचार गर्नुपर्छ। हेर्नुहोस्।